व्यवहार, उहाँहरूको प्रथा, प्रचलन, संस्कृति के रहेछ भनेर चाहिँ जिज्ञासा लाग्छ मात्रै। म त्यति ठुलो अनुसन्धान गर्दा पनि होइन, तर जिज्ञासु चाहिँ हो, लागिरहन्छ। र यही सन्दर्भमा यसो हेर्दाखेरि तामाङ जातिको पृष्ठभूमिलाई हेर्दा चाहिँ उहाँहरू कहाँबाट आउनुभयो, यो देशको आदिवासीमा उहाँहरू पर्नुहुन्छ कि हुँदैन, उहाँहरूलाई किन हिजो अस्तिको चाहिँ हाम्रो मूल प्रवाह भनाउँदोहरूले अलिकति हेप्ने, डोमिनेट गर्ने काम गरे त? यस्तो कुरा सबै हेर्दै जाँदाखेरि कहीँबाट आएको देखिँदैन अहिलेसम्मको प्रमाणले। उहाँहरू यो भूमिको चाहिँ यो थापथलोको प्रमुख जाति हो र उहाँहरूको संस्कार भनेको हाम्रो नेपालीको प्रमुख सम्पत्ति संस्कार हो। त्यो संस्कार सम्पत्ति हो हाम्रो, त्यो संस्कृति हाम्रो सम्पत्ति हो। र उहाँहरूले धेरै पहिलादेखि, आदिम समयदेखि, मिति तिथि थाहा नहुँदै, भगवान् गौतम बुद्ध जन्मिनुभन्दा पहिला, पद्मसम्भवजी जन्मिनुभन्दा पहिला नै यो प्रथा चाहिँ थियो। त्यसो भए उहाँहरूको विशिष्ट भाषा होला, उहाँहरूको लिपि होला, अनि त्यसमा के कुरा उल्लेख थियो त्यसको वैज्ञानिकीकरण गरेर समाजलाई चाहिँ फाइदा हुने कुराहरू पक्कै पनि त्यहाँ छ होला। अब हामीले त्यतातिर चाहिँ जानुपर्छ कि यहाँहरूलाई मेरो चाहिँ सुझाव छ। अर्को कुरा सांस्कृतिक विशिष्टता छ हाम्रो देशमा र यस्ता संस्कृतिहरूको चाहिँ हामीले उजागर गऱ्यौँ, बाहिर ल्यायौँ, हाम्रो युवा पुस्तालाई हस्तान्तरण गऱ्यौँ भने चाहिँ हाम्रो देशको आर्थिक विकासमा पनि सहयोग पुग्नेछ। यो सांस्कृतिक पर्यटनमा चाहिँ यसले चाहिँ ठुलो महत्त्व राख्नेछ। संसारभरका मान्छेहरू, देशभित्रका मान्छेहरू यसलाई अध्ययन अनुसन्धान गर्न चाहिँ यहाँ हामी कहाँ पुग्नेछ, संसारको पुरानो धर्म के हो भनेर। अहिले हामी प्रकृति संरक्षण, जलवायु परिवर्तनको कुराहरू, वातावरणीय संरक्षणको कुराहरू गरिरहेका छौँ। यसो पढ्दै जाँदाखेरि चाहिँ यो बोन्बो संस्कृतिमा त्यस्ता कुराहरू पनि उल्लेख भएको देखिन्छ। अघि यहाँहरूले भन्नुभयो नकारात्मक कुराहरूलाई कम गर्दै हटाउँदै गएर यस्ता कुराहरू, यसको महत्त्वलाई, यसको पारम्परिक ज्ञानलाई इन्डोजिनियस नलेज भन्छौँ हामी, त्यो ज्ञानलाई चाहिँ हामी अगाडि ल्यायो भने चाहिँ समाज, देश सबै राम्रो हुनेछ, एकताबद्ध हुनेछ। यस्तो कुराहरू चाहिँ मैले हजुरहरूसँग अध्ययन गर्दा भेटेँ। जहाँसम्म अघि झाँक्री शब्दको कुरा यताउति आयो, म चाहिँ व्यक्तिगत रूपमा झाँक्री यहाँहरूलाई भन्दिनँ है, माफ गर्नु होला कि चित्त दुख्यो हजुरहरूलाई, किनभने त्यो भाषामा के भनिएको छ, बोन्बो भनिएको छ, हामी बोन्बो नै भन्छौँ। मेरो जिब्रोले बोन्बो प्रष्टसँग उच्चारण गरेन होला है। अर्को कुरा मलाई के लाग्यो भने यहाँ यस्तो लगायौँ नि हामीले, यहाँ दुईवटा लगायौँ, यहाँ यस्तो लगायौँ, यहाँ यस्तो लगायौँ, अनि किन चेन्ज भयो भनेर मलाई कौतूहलता लाग्यो। त्यो नभए पनि हुन्थ्यो, यो पनि नभए पनि हुन्थ्यो, बरु भयो, किन भयो होला फरक, पहिचान चाहिँ फरक देखियो, किन होला के थाहा भएन।
एउटै भए हुन्थ्यो।
तर मैले यसो गरेर चाहिँ अध्ययन गर्दाखेरि अरू त मैले बुझेन, यहाँ ओम मणि पद्मे हुँ लेखेको रहेछ है। हाम्रो यो पूर्वीय सभ्यतामा, खास गरी हाम्रो सनातन सभ्यतामा चारवटा वेदहरूलाई मानिएको छ। त्यो वेदहरूमध्येमा उच्च खालको वेद, पवित्र र सबभन्दा ठुलो वेद सामवेदलाई मानिन्छ। त्यो सामवेदसँग सम्बन्धित चाहिँ यो ओम मणि पद्मे हुँ संस्कृतमा, त्यो जिब्रो बिग्रँदै जाँदा चाहिँ अहिले अरू अरू पनि भनिँदै जान्छ, जसलाई जसरी उच्चारण गर्न मन लाग्छ त्यसरी हो है। त्यो ओम मणि पद्मे हुँ लेखेको यो पवित्र चाहिँ नि अलि तिब्बततिर गयो भने यस्ता सिखता भन्छ, यहाँ चाहिँ हामी के भन्छौँ सर, छाता भन्छौँ है। यसले देशको एकता कायम गरेको छ। अहिले चाहिँ जस्तो सुकै कार्यक्रममा गए पनि के हुन्छ भने चाहिँ त्यो छाता लाउने चलन छ, बिहाबारीमा, कार्यक्रममा, सबै ठाउँमा। खुसी लाग्छ नि, हाम्रो संस्कृतिले राष्ट्रिय एकता गर्यो त गर्यो नि, सुरुवात गर्यो। अब त्यो गर्दा।